बुढो मरेको 7 दिन भयो, मैले भात पनि खान पाएको छुइनँ। अनि दाइ म मरिहालेँ भने मेरो छोराछोरी अलिक पाल्ने मान्छेलाई दिनु है।
किन मर्नुहुन्छ बहिनी, किन मर्नुहुन्छ बेकार?
अब बाँचेर के फाइदा त?
खै कहाँ कहाँ छ मम्मी? मम्मी खै कहाँ छ मम्मी? खै मम्मी खै खै जाउँ जाउँ मम्मी अर्को जाउँ। म कहाँ यसरी एक्लै खेलेको? मम्मीको जाउँ ल, मम्मीको जाउँ, मम्मीको जाउँ।
जङ्गलको कुनामा बसिराख्नु भएको छ।
बहिनी के बच्चाहरू पर खेल्दै थियो, बच्चाहरू किन छोड्नु भएको?
मेरो घर पनि छैन दाइ, हामी आज 4-5 दिन भयो यहाँ बसेको।
खास चाहिँ के भएको तपाईँलाई?
बुढो मरेर यहाँ आएर बसेको, हाम्रो घर पनि छैन दाइ।
होइन के भन्नुहुन्छ हौ?
बुढो कहाँ जाँदै गर्दाखेरि मरेको?
इन्डिया जाँदाखेरि
इन्डिया जानेको मरेको?
हजुर।
अनि खाना नि खानु भएको छैन? अनि अब तपाईँले यो बच्चाहरू मसिनो सानो रोडमा छोड्नु भएको थियो त किन?
खोइ दाइ, बुढो मरिकन म अनि बिहोसमा छु।
दर्शकबिन अहिले पो बुझ्यो त उहाँको कुराहरू चाहिँ। उहाँको श्रीमान मरिसकेको रहेछ। अनि
यहाँबाट गयौँ इन्डिया, इन्डिया बोर्डरमा पुगेपछि मेरो बुढो मर्नुभयो। अनि त्यहाँको पुलिसहरूले यो लगे लाछ, अनि हामीलाई चाहिँ यता टिकट काटेर पठाइदिएको।
पैसा छ कि छैन अहिले?
छैन, एकै रुपियाँ छैन। 4-5 दिन भयो हामी भोको बसेको।
ला अनि कहाँ घर पनि छैन,
बुढा चाहिँ खासमा के भएर बित्नु भयो? खास चाहिँ
जाँदाखेरि ट्रेनमा पेट दुख्यो भन्नु हुँदै थियो, अनि त्यति हो, बिमार चाहिँ केही होइन।
त्यहाँदेखि बित्नुभयो। काम गर्नु इन्डिया जाँदै हुन्थ्यो।
काम गर्न नेपालमा बसेर
अनि 5 दिनदेखि यहीँ बस्नुभएको? अनि पानी पर्छ,
पानी परेर के गर्नु दाइ, यस्तै घर छैन, अब यस्तैमा बस्नु पर्यो।
अनि कोठा भाडामा बस्नु भएन?
कोठा भाडामा कोठा भाडा तिर्न नसकेर चाबी लगाइदिइरहेछन्
ला अनि यस्तोमा अनि यो परालले बिजाउँदैन?
घरबाट। बिजाउन त बिजाउँछन् दाइ, के गर्नु
घाम लाग्छ होला, गर्मी छ,
मच्छर होला, सर्पा होला,
सर्पलाई यस्तो बच्चाहरू त्यसरी नगर्नु बहिनी। अब
अब, के गर्नु दाइ, काम गरौँ भने मेरो एउटा हात एउटा खुट्टा पनि चल्दैन।
हो र
खै कस्तो छ?
हजुर
खै कस्तो छ खै देखाउँ त।
यस्तो छ दाइ, चल्दैन मेरो हात,
ल यो सिधा हुँदैन, यस्तो कामी रहेछ त।
ए
अनि ल
यस्तो कामी रहेछ त हात त।
चल्दैन दाइ। मरौँ भने पनि दुईवटा छोराको बिजोग पालेर पाल्न सक्दिनँ, काम गर्न सक्दिनँ, नमरौँ त के गरौँ।
पुरानो घर चाहिँ कहाँ खास तपाईँहरूको घर चाहिँ भन्नु त?
हाम्रो पुरानो घर बुढोको घर चाहिँ हलेसी हो।
फलेसी।
मेरो बुढाको मभन्दा पहिलेको बुढी पनि छ, अनि उहाँ जाऊँ त उहाँको मान्छेले हेर्न सक्दैनन्। अब बाँचुन्जेल बाँच्छ, मरेको दिन जे होला।
होइन त, योभन्दा पीडादायक के हुन सक्छ होला यो बहिनीको मनै कस्तो भयो।
आज 7 दिन भयो दाइ।
ल 7 दिन मात्रै भयो।
ल सातै दिन मात्रै पो हुँदैछ,
अब भाँडा पनि
बिजोग पो हुनेछ त।
अब हेर्नु न,
चाबी लगाएको छ अरे।
घर पनि चाबी लगाइदियो, अर्का घरमा जुठो पनि बार्न दिएनन्। अब कहाँ गएर बार्नु?
ओ my God.
जुठो पार्नु भएको छैन अहिलेसम्म?
बारेको हिजोसम्म ठाडो क्रिया गरेको मैले,
जङ्गलमै गर्नुभयो?
यहीँ बसी बसिकन गरेको।
दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नुहोस्। तपाईँले धर्म गर्नुहुन्छ भने उहाँहरूलाई एक छाक भात मात्रै खुवाउनु भने धेरै धर्म छ। अनि यो कपडाहरू चाहिँ कसले दिएको?
यो कपडाहरू नाङ्गे थिए नानीहरू, एउटा दिदीले ला यो लगाइदिए भनेर दिएका।
लाई होइन, यसो अलिकति सानो सहयोग मेरो तर्फबाट।
ए हुन्छ, बच्चाहरू दुइटै रहेछ, बच्चा नि मसिनो दुइटै बच्चा छोरी छोरी छ।
हजुर।
हजुर मोमो के हो यो? मोमो भनेको यो कुन मोमो? यो मोमो, यो मोमो के हो? यो खोर्सानी हो?
अनि अर्को नानीले के खान्छ? दुध खान्छ कि के हो?
अहिले खाजा खा ल।
चाउमिनै खुवाउनु न त सबैलाई है।
चाउमिन खाने? ल चाउमिन खाऊ।
मोमो खान्छ अरे एउटा नि।
ए मोमो खाऊ, लु मोमो। यहाँ त्यसो त्यो भएर
तर
यति खानाको लागि यति दिनसम्म
मनकारी
होइन उहाँले बनाउनु भएको
बच्चाहरूलाई खाना कि हजुर आफू खानु कि बच्चाहरूलाई खुवाउनु।
हो। अनि तपाईँलाई अनि भनेपछि त
होइन दाइले।
गैराको पानी छैन?
हामीले हिजो भिडियो गरेको थियौँ, उहाँले नास्ता खुवाउँदै हुनुहुन्छ।
ल नास्ता हाम्रो सरले नास्ता खुवाउँदै हुन्छ। ल अहिले नास्ता खाएर मात्रै किनमिन गर्ने कुरा आएको छ। यहाँदेखि बच्चाहरूले मागी खानु गयो भने यहाँ यिनीहरूले पक्रिन सक्दैन उसले।
उसले सक्दैन, किनभने उसकै शरीर त उसले थाम्न सकेको छैन, झन् बच्चाहरूको त उसले कसरी।
अनि दोस्रो कुरो यस्तो बच्चाले थाहा हुँदैन कि त्यो गाडी हो कि के हो, यहाँदेखि निस्क्यो भने सक्यो भने अब कसको पैसाले बाहिर दिनु होइन।
अब सबैकोबाट अब सानो सहयोग थोपा थोपाले समुद्र बन्छ भन्छ नि, त्यही हो।
सहयोग आयो।
अनि खानु भएन त अनि के?
हामीले खायौँ त्यहाँ पुरा। हेर्दा हेर्दै श्रीमानको मृत्युपछि अपाङ्ग लक्ष्मीको दुईटा 3 वर्षको छोरा र 5 वर्षको छोरा बोकेर खोलामा जङ्गलमा मर्नु जान्छु भनी देवेन्द्र लिम्बूले भेटाइसकेपछि र उहाँलाई फकाइ गरेर उहाँ अहिले मर्नबाट टाढा भएछ। दर्शक पनि यहाँनिर सहयोग गर्नु एकजना बहिनी आउनुभएको छ र उहाँको फ्याङ्ग्राङ फ्याङ्ग्राङ खुट्टा गर्दै बच्चाहरूलाई यो इटहरीको बजारमा यहाँ मागी हिँड्छन् र यहाँनिर कपडा केही किन्नको लागि हामी आइपुगेका छौँ। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरे अनलाइन टिभी हेरिराख्ने दर्शकमा सबैलाई नमस्ते। र अब उहाँको कपडा किन्छौँ र देश यहाँ चाहिँ यो बच्चाहरूलाई कपडा किन्नको लागि ल्याएको छौँ। उहाँको बुबाको 7 दिन भयो बित्नु भएको।
8 दिन 8 दिन 8 दिन
यो मारिदिउँ न ल, यहाँ ल्याउ त, ठुलो भएछ अलिकति।
ठुलो भयो दाइ।
यसलाई
खोल
अलि अलिक सानो, अलिक सानो,
त्यो अलिक सानो, अलिक सानो साइज।
खोल खोल,
ठुलो भयो त्यो।
यो अलिकति सानो दिनु त। यो ठिक हुन्छ, त्यो ठिक हुन्छ। लु यो नाप्नै पर्दैन, लु यो हाल। ल
त्यो फिता दाइ पछाडि हुन्छ फिता, अनि त्यो खुस्किँदैन नि त्यो भएपछि
ए पछाडि भन्दा यहाँको चप्पल थिएन,
अगाडि पछाडि हुन्छ तर खुस्किँदैन त्यसो।
त्यो ठिक्क भयो। टुवा पर्नुभयो त हौ बहिनी हो।
कस्टमर यत्रो आउँदाखेरि
यो जुत्ताबाट
ओइ ऊ जुस
ठुलोलाई हेर्नु त, ठुलोलाई
ठुलोलाई त माथि जानुपर्छ होला कि सानोलाई चाहिँ?
बिर्को बिर्को भरेको बिर्को
खै
जुत्ता भन्दै थियो जुत्ता त्यो यस्तो बनाउ, त्यो
यो हुन्छ।
ठुलोलाई यो ठिक्क हुनुहुन्छ दाइ। जुत्तै नै अहिले लाउनु हुन्न।
त्यो कारणले अहिले 8,900को चाहिँ उहाँले सानो बच्चाले किनिदिनु भयो अनि खाजा खुवाउनु भयो हाम्रो फुर्बा माया तामाङ बहिनीले। अनि त्यसपछि उहाँको कपडा पनि अब किन्नु बाँकी छ। सहयोग कति छ?
सहयोग 10,000 छ दाइ।
सहयोग 10,000।
हजुर
एकदम हृदयबाट धन्यवाद छ तपाईँहरूको दम्पति जीवनले। थाप्नु थाप ल,
10,000 छ, यसो के के किनेर खानु।
हुन्छ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद।
अब हामी पनि उहाँ गएर यसो सहयोग गर्दै गर्छौँ अरू सबै।
दुईवटा हातले थाप्छ भने यो हात चल्दैन है उहाँको।
होइन हुन्छ, ठिकै छ, होइन ठिकै छ।
यो हात चल्दैन।
अब होइन, अब बच्चालाई राम्ररी के अरे
हजुर ला
खोल्यो उसले, तर हुन्छ लाउनु
है
खोल्ने।
होइन, त्यो पनि ठिकै हुन्छ सानोलाई।
त्यो अलिक भुँडी छोटो हुन्छ
त्यो बाहिर मात्रै बनाउँछ नि त।
पछाडिबाट नाप्नु साइज भएन भने फेरि त्यो उयो गर्नुपर्छ क्या।
कहाँ चढेको?
पेटमा के
यहाँ यहाँ बस न यहाँ
यहाँ यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ ओ यहाँ आऊ, यहाँ भकुन्डो यहाँ आऊ त।
दाइ, यो
यो त सानो भयो, सानो भयो।
यहाँ छ
भकुन्डो यहाँ आऊ त, भकुन्डो यहाँ आऊ न, यहाँ आऊ, यहाँ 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 हुन्छ कि हुँदैन त्यहाँ, यहाँ आऊ, यहाँ आऊ।
होइन।
तपाईँको कपडा किन्ने ल थोरै, ल यहाँ पछि जाउँ ल। पुरा 8,900को चाहिँ दुईवटा बच्चाले मात्रै लगाइदियो। अनि यहाँ खुसी भएका छन् बच्चाहरू, खुसी हुनु नै तपाईँ हामी खुसी हुनु। लु निस्क बाबु निस्क। अनि यस कारणले चाहिँ हामी पनि खुसी छौँ। सबैलाई धन्यवाद, उहाँहरूको परिवारलाई धन्यवाद। यहाँ कुर्ता सुरुवाल यहाँ पाउँछ होला, होलसेल पसल होला फेरि। बहिनी यहाँ कुर्ता सुरुवाल पाउँछ? ए यो बहिनीलाई ठिक हुने कालो कालो टाइपको अलिक मैल नलाग्ने। यहाँ सहयोग गरेको कि हामीले।
एकछिन।
अनि यो कुर्ता किनेर कहिले लाउने फेरि, कसले लगाइदिने?
दसैँमा।
ऊ पल्लोमा अब चप्पल किने, चप्पल
यहाँ खेल्ने होइन, अहिले घरमा खेल्नु।
22।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। मलाई जसले सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेशका दाजुबहिनीहरूलाई,
दाजु दिदीहरूलाई बहिनी ठिकै छ, हामी तपाईँलाई केही न केही व्यवस्था गर्छौँ होइन, हामी टिमसँग सल्लाह गर्दैछौँ होइन।
दिदीहरूलाई। हजुर।
अब हाम्रो टिमसँग केही गरेर तपाईँले सल्लाह दिनेछौँ होइन। तपाईँ अहिले हिजो 10,000 लिएपछि त्यसले त पुग्दैछ नि त, जे जस्तो भए पनि। अब त्यसले 5-7 दिन तपाईँले थाम्नु है, 5-7 दिन थाम्नु।
पुग्दैछ। हुन्छ
अब बाँकी पैसा हामीसँग 40-50 हजार आइसकेको छ, नडराउनु।
हजुर।
तर ती पैसा चाहिँ अब तपाईँ एक्लै हुनुहुन्छ, भोलि कसैले होइन थुतिदेला कि कसैले चोरिदेला कि होइन, हामीसँग भएको त सेफ छ नि त।
हजुर।
हजुरले जतिखेर आवश्यकता पर्छ होइन, हामीले फोन गर्नु कि के गर्नु, तपाईँले दिइराखौँ कि हामी
सेफ हुन्छ दाइ। मलाई नदिनु, हजुरहरू नै राखिदिनु।
है
यस्तो छु, यति ठुलो सहर छ, भरे कसैले लुटिदियो भने त्यो पैसा पनि जान्छ नि दाइ।
जान्छ नि त होइन। ठिकै छ बहिनी।
मलाई त दाइ तपाईँहरूले भिडियो बनाइदिनु भयो, यसैमा तपाईँहरूलाई यो धरतीमा भएको मान्छेले नदेखे पनि भगवान्ले देखुन् भन्छु म चाहिँ। आज म कुन अवस्थामा थिएँ, हजुरहरूले गर्दा यो अवस्थामा आएर छु। धेरै धेरै धन्यवाद दाइ। भगवानै भएर आउनुभयो हजुरहरू मेरो जीवनमा। मेरो मम्मीलाई चाहिँ म छोड्न सक्दिनँ होइन,
मम्मी नानी
मम्मी नानीलाई चाहिँ छोड्न सक्दिनँ।
ए है
जुनै संस्थाले लगे पनि म जानेवाला छु।
जानु चाहनुहुन्छ। अब हामीले सानो सानो घर त कतै यसो ओइलेनी सोइलेनी 4-5 लाखको घर त तपाईँले बनाइदिउँला भनेर बसौँला, तर तपाईँ त भोलि फेरि बाँच्नको लागि त काम गर्नु पर्यो,
हजुर हजुर, केही काम
त्यतिखेर त फेरि गाह्रो हुन्छ। कुनै संस्थामा भए त त्यही संस्थामा केटाकेटी हेर्ने, केटाकेटीलाई मुखसुख धोइदिने त सक्नुहुन्छ नि त।
सब
केटाकेटीको अलिअलि कपडा धुन सक्नुहुन्छ, तपाईँको मम्मीले पनि सक्छ होला, तपाईँ पोचा सोचा लगाइदिनु पनि सक्छ होला
अब पोछा त भन्न सक्दिनँ कि दाइ, मम्मीले चाहिँ सक्नु।
मम्मीले है।